यी सबै 101 छन्, सबै परम दयालु छन्, परम धार्मिक छन्। शैशवे भ्यस्त विद्यानां यौवने विषयैषिणां वार्धक्ये मुनिवृत्तानां योगिनां ते तनुत्यजाम्। अब महाकवि कालिदासले बताउनु भएको छ सूर्यवंशी राजाहरूको वर्णन। हे भगवान, उहाँले मंगलाचरणमा भन्नुभएको छ कालिदासले, कहाँ गुणै गुणका समुद्र भएका रघुवंशी राजाहरू, कहाँ सानो विषयलाई पक्रिने मेरो सानो बुद्धि, छोटो बुद्धि, मैले के वर्णन गर्न सकौँला र? एउटा डुङ्गा लिएर समुद्र पार गर्ने जस्तै, एउटा डुङ्गाले समुद्र पार गर्न सकिन्छ सकिँदैन? समुद्रमा त ठुलो जहाज चाहिन्छ, पानी जहाज चाहिन्छ भनेर कालिदासले आफ्नो बुद्धिलाई सानो नौका, रघुवंशी राजाहरूको गुणलाई ठुलो समुद्र बनाउनु भएको छ। त्यसैले यी भगवानका प्रेमी भक्तहरूको चरित्र सुन्नु र भगवानको चरित्र सुन्नुमा एक रति पनि अन्तर छैन। यो आत्माकै विषयको चर्चा हो, यो आत्मासँग सम्बन्धित चर्चा हो, यो ब्रह्म विषयक चर्चा हो, यो सामान्य कुरा होइन। त्यसकारणले भक्तले बारम्बार जो सच्चा मुमुक्षा जसको हृदयमा छ, जसलाई सच्चा मुक्ति प्राप्त गर्ने चाहना छ, त्यसले भगवानका भक्तका चरित्र ध्यानपूर्वक सुन्नुपर्छ अनि बल्ल भगवानको भजन गर्ने बल प्राप्त हुन्छ, सामर्थ्य प्राप्त हुन्छ। अब यी चारैवटा धर्म आश्रमको पालना गर्थे, धर्मको पालना गराउँथे पनि, गर्थे पनि। धर्मात्माको काम त्यही हो, ऊ कहिल्यै पनि धर्मबाट विचलित हुँदैन। न्यायात् पथः प्रविचलन्ति पदं न धीराः। धीर पुरुषहरूले कहिले धर्मको परित्याग गर्दैन, जस्तो विपत्ति आओस् जीवनमा सर्वस्व त्याग्छन् तर धर्म त्याग्दैनन्। धर्म नत्याग्ने मान्छेको नै कीर्ति बन्छ, इतिहास बन्छ। धर्म छोड्ने मान्छेको कहिले इतिहास बन्दैन। प्रहलादजीले धर्म त्यागेनन्, त्यस कारणले आज हामी घर घरमा उनको गाथा कथा सुन्छौँ। युधिष्ठिरले धर्म त्यागेनन्, त्यस कारणले आज घर घरमा उनको नाम, युधिष्ठिरको नाम लिँदाखेरि पनि मान्छेले पुण्य प्राप्त गर्छ। भगवानले के भन्नुभयो भने, लाखौं बार राम राम सीता राम भाखे एक बार कहो हरिदास। एक पटक मान्छेले भगवानको नाम भक्तको नाम उच्चारण गर्नु र 1 लाख पटक सीताराम सीताराम भन्नुमा त्यो एक पटक हनुमान भन्नेवाला मान्छेसँग भगवान खुसी हुन्छ। त्यही भएर जय हनुमान ज्ञान गुण सागर गर्न छोड्नु हुँदैन। जय हनुमान ज्ञान यो रटन लगाइरहने, किन भन्दा योसँग भगवान खुसी हुन्छन्। भगवानलाई खुसी गराउने चाबी हनुमानजीसँग छ। त्यो हनुमानजीले सिफारिस नगरिकन हामी भक्त हुँदै हुँदैन। अहिले हामी पनि यहाँ को को सच्चा कथा सुनिराखेका छौँ, हनुमानजीले हाम्रो नाम लगिरहनु भएको छ। यति चाहिँ सच्चा रूपमा सुन्ने छन्, अरू बाँकी चाहिँ कोही निदाउने छन्, कोही 12 बजेपछि हलुवा पुरी सब्जीको बास्ना आइसक्यो भन्ने पनि होला, कृष्ण कन्हैया लालको। तर यहाँभित्र चाहिँ त्यस्तो हुँदैन। पुरीको बास्ना पनि आइसक्यो, सिठी पनि लगाइसक्यो, 12 कतिखेर बन्ने हो भन्दै घडी हेर्दै